रामेछापको मन्थली नगरपालिका वडा नम्बर 4 सालु पोखरेमा एक घरभित्र पसेको 12 फिट लामो विशाल राजगोमन किङ कोब्राको 20 घण्टापछि सफल उद्धार गरिएको छ। स्थानीय दानबहादुर खड्काको घरमा बुधबार दिउँसो 4 बजेदेखि बसेको उक्त सर्पलाई जनकपुरबाट आएको उद्धार टोलीले बिहिबार दिउँसो 1:30 बजे नियन्त्रणमा लिएको हो। 9 केजी तौल भएको यो दुर्लभ सर्पको सुरक्षाका लागि वन कर्मचारी र सुरक्षाकर्मीहरू खटिएका थिए। करिब 2 मिनेटमै उद्धारका लागि झोलामा हालिएको सो सर्पलाई अहिले उद्धार टोलीले सुरक्षित जङ्गलमा स्थानान्तरण गर्न लगेको वडा अध्यक्ष राजन घिमिरेले जानकारी दिनुभयो। अन्य विषालु सर्पलाई आहारा बनाउने यो प्रजाति सो क्षेत्रमा झन्डै 20 वर्षपछि देखिएकोले उद्धार गरेको हेर्न स्थानीयको ठूलो घुइँचो लागेको वडा अध्यक्ष घिमिरेले बताउनुभयो। समयमै सुरक्षा व्यवस्था मिलाइएकाले कुनै अप्रिय घटना हुन नपाएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
12 फिट लम्बाइ, 9 किलो वेटको किङ कोब्रा दानबहादुर खड्काको घरमा हिजो बेलुका 4 बजेदेखि।
ए, उहाँको घरमा 4 बजेदेखि त्यहाँ प्रवेश गरेको, निस्केकै थिएन, त्यसकारण आज उद्धार गरियो हो।
हजुर, हाम्रो जनकपुर वाइल्ड लाइफ ट्रस्टबाट आउनुभयो, उहाँहरू आएर चाहिँ उद्धार गरिदिनु भयो।
हजुर।
यसलाई चाहिँ अब जङ्गलमा लगेर चाहिँ सिफ्ट गरिन्छ भन्ने कुरा हो। अब यो उनीहरूको कुराले बुझ्दाखेरि यसलाई चाहिँ जङ्गल लानु हुँदैन, समुदायमा छोड्नुपर्छ भन्ने खालको रहेछ होइन। यसले चाहिँ जस्तो अरू विषालु सर्पहरूलाई पनि खाने काम गर्दो रहेछ, यसले मान्छेलाई टोक्ने रहन्छ। अरू विषालु सर्प जति जति पनि छन् यो सर्प खाएरै, विषालु सर्प खाएरै बाँच्ने चिज रहेछ। हप्ता 10 दिनमै एउटा सर्प जसरी पनि उसले खानुपर्ने रहेछ होइन, त्यो चिज रहेछ। तर अब यो चाहिँ अब हाम्रो समुदायले त्यो कुरालाई विश्वास गर्दैन, त्यस कारण यसलाई चाहिँ सुनिश्चित भएर छुट्ने कुरो भएको छ।
योभन्दा अगाडि चाहिँ यस्तो किसिमको सर्प देखा परेको थियो कि थिएन?
यस्तो छ सर, यो हाम्रो वडामा देखा परेको थिएन भन्दा पनि योभन्दा 10-15 वर्ष अगाडि चाहिँ एउटा लोकेसनमा चाहिँ त्यही आज जुन घरको सर्प भेट्यो त्यही घरको बाला र गोमन सर्पले लखटेको थियो होइन। आज त्यो 20 वर्ष पछाडि आज बाघै घरमा यो सर्प भेट्यो, तर त्यस्तो गोमन सर्पलाई पनि यसले खाँदो रहेछ, त्यस कारणले त्यो चाहिँ कम देखेको रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ हामीले चाहिँ होइन। अब हिजोदेखि उहाँहरू जब 4 बजेदेखि हिजो रातभरि नै हाम्रो यहाँ सुरक्षाकर्मीले सुरक्षा दिनुभयो। त्यस कारणले उहाँहरूलाई अब कहाँ बस्नु भन्दा नि उहाँहरू सुरक्षा कर्मीहरूसँग आँगनमै बाहिरै बस्नुभयो, घरमा बस्नु भएन।
सुरक्षाकर्मी हिजोदेखि नै परिचालित हुनुहुन्थ्यो?
हो, हिजो बेलुकादेखि नै सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो। हाम्रो सब डिभिजन मन्थलीबाट इन्जिनियर साहबहरू पनि आउनु भएको थियो होइन, डिभिजन कार्य वन कार्यालयबाट। आज रामेछाप जिल्ला वन कार्यालयबाट पनि साहब सँगै आउनु भएको छ होइन। हिजोदेखि नै सबै आफ्नो ठाउँबाट सहयोग भएर यो उद्धार गरियो आजलाई। यो चाहिँ जब हिजो बेलुका मलाई 6:30 बजीतिर मलाई खबर आयो। खबर आइसकेपछि म त्यो फिल्डमा पुग्दै गर्दाखेरि हाम्रो डिसी साहबहरूसँग कन्ट्याक्ट गरेर सबैसँग सर्कुलेसन त्यहाँबाट भइसकेको रहेछ। त्यसपछि म राति अब केही गर्न सकिन्छ कि भन्ने कुरा लागेर 11, 11:30 बजीसम्म राति बसेँ। अब ऊ चाहिँ जब कि आफ्नो ठाउँमा त्यो टेबलमाथि बसिसकेपछि चलबल गरेन, नगर चाहिँ रातभरि भाग्छ कि भनेर सुरक्षाकर्मी साथ बसियो। त्यो बसिसकेपछि फेरि ऊ त्यहाँबाट चलबल नबनाइसकेपछि अनि आज समन्वय गरेर वनका समन्वय गरेर उहाँले उहाँ जनकपुरदेखि मान्छे बोलाएर अनिखेर आज अहिले भर्खर 1:30 बजे उद्धार गरेको। उहाँहरू 1 बजे आइपुग्नु भयो। 1 बजे उहाँहरू आइपुगेपछि आइसकेपछि 10 मिनट उद्धार गरिहाल्नु भने सडक टिपेर 2 मिनटमै उहाँहरूले गरेर समात्नु, सडक झोलामा हाल्नु भयो, त्यो केही पनि सामान्य गरिदिनु भयो उहाँहरूले।
भनेपछि त्यहाँनिर हेर्ने मान्छेको त लर्को थियो होला है सर?
हामीसँग लगभग 100 जना भन्दा बढी मान्छे, मन्त्रालयदेखि धेरै मान्छे जानुभएको थियो हेर्नको लागि।
आमामामा, ए हजुर सर, हवस्, धेरै धन्यवाद सर यो जानकारीको लागि।
ए हस्।